एउटा तिर्खा छ, जो तिर्खा संसारको कुनै संसारमा पृथ्वीमा पाइने कुनै पनि मूलको पानीले त्यो तृष्णालाई मेट्न सक्दैन, किनभने त्यो तृष्णा यस संसारको तृष्णा होइन। र त्यो मानिसको हृदयमा तृष्णा हालिदिने एउटा मुहान चाहिँ त्यो स्वर्गीय मुहान हो, त्यो डिभाइन मुहान हो, त्यो अनन्तको मुहान हो। जबसम्म मानिसले त्यो मुहानबाट पिउँदैन तबसम्म मान्छे कहिले पनि तिर्खाउँदैन, भौतारिन्छ। संसारमा कतिपटक धनबाट पिउन खोज्छ, सन्तुष्टि मिल्दैन। कतिचोटि दार्शनिक शास्त्रहरूबाट पिउन खोज्छ, उसको तृष्णा मेटिँदैन। कतिपटक उसले संसारको मनोरञ्जन, मोज मजा, लालसाबाट, अभिलाषहरूबाट पिउन खोज्छ, मानिस तृप्त हुँदैन। किनभने यो यस्तो तिर्खा हो जो संसारको कुराले यो तिर्खालाई तृप्ति दिन सक्दैन। आजभन्दा 2000 वर्ष अगाडि प्रभु यीशु ख्रीष्ट यस संसारमा आउनुभयो अनि प्रभु यीशु ख्रीष्ट त्यति बेलामा उहाँले सेवकाई गर्दाखेरि एकजना स्त्रीसँग गरेको बातचितको खण्डलाई हामीले आज यसरी पढ्यौँ। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, मानिसमा एउटा यस्तो तृष्णा छ जुन संसारको पानीले मेट्न सक्दैन। अनि जबसम्म यो तृष्णा हामीमा हालिदिने स्रोतलाई हामी भेट्दैनौँ तबसम्म हाम्रो जीवनमा सान्त्वना, हाम्रो जीवनमा सन्तुष्टि, हाम्रो जीवनमा तृप्ति आउन सक्दैन।